ईश्वरले मानवलाई प्रेम गरेको कारणले गर्दा मानव रूप लिएर यस संसारमा आउनुभयो। अनि उहाँले चाहिँ हामीलाई प्रेम गरेको कारणले गर्दा अनि उहाँले चाहिँ आफूलाई चाहिँ के गर्नुभयो? सुम्पिदिनु भयो। कति धेरै चाहिँ प्रेम गर्नुभयो भन्ने कुरा चाहिँ कलवरी क्रुसलाई तपाईँ र मैले हेरिकन के गर्छौँ? थाहा पाउँदछौँ। आज संसारमा हामीले हेरिकन एउटा जस्तो एउटा उदाहरणको लागि तपाईँ र म मध्येमा हाम्रो छोराछोरीले गल्ती भुल गर्यो भने त्यसको लागि त्यसले पाउने सजाय, त्यसले गल्ती गरेको कारणले गर्दा त्यसको लागि चाहिँ त्यसको सजाय चाहिँ मृत्युदण्ड दिनु छ भन, त्यसले गल्ती गरेको कारणले गर्दा के म मेरो छोराको लागि, मेरो छोरीको लागि चाहिँ म मर्न तयार छु भनेर के हामी तयार भएर चाहिँ मेरो छोरा र मेरो छोरीको लागि चाहिँ मर्नको लागि म तयार छु भनेर के हामी तयार हुन सक्छौँ? हरेक मानिसले आफ्नो प्राणलाई के गर्दछ? के गर्दछ? आफ्नो प्राणलाई आफूलाई सब जोसुकै मान्छे किन नहोस्, म अर्कोलाई फल्नालाई प्रेम गर्छु भने तापनि, तर जब चाहिँ साँच्चैको वास्तविक अब चाहिँ एक प्रकारको होइन व्यवहारिक जीवनद्वारा गर्नुपर्ने अवस्था आयो भने के गर्छ? भागेर जान्छ। हरेक मान्छेले के गर्छ? मुखले चाहिँ जे पनि भन्न सकिन्छ, तर साँच्चैको गर्नुपर्ने अवस्था आयो भने के हुन्छ? हामी देख्दछौँ हरेकले चाहिँ छोडेर जान्छ। तर परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि हामी सारा संसारका हामी सबै मानिसले चाहिँ मर्नुपर्ने मृत्यु, हामी सबै चाहिँ अनन्तको लागि चाहिँ मर्नुपर्ने, हाम्रो शरीरदेखि लिएर चाहिँ हाम्रो आत्माको अनन्त मृत्यु परमेश्वरदेखि टाढा हुने, हामीले चाहिँ दण्ड पाउने दण्ड चाहिँ ईश्वरले मानव रूप लिएर आएर चाहिँ आफैले चाहिँ तिमीहरू मर्ने मृत्यु म मरिदिन्छु, तिमीहरूले पाउने सजाय चाहिँ म भोगिदिन्छु, तिमीहरूले पर्ने दण्ड चाहिँ म भोग्छु भनेर चाहिँ त्यसरी चाहिँ तपाईँ र म मर्नुपर्ने मृत्यु, तपाईँ र मैले पाउने सजाय चाहिँ उहाँ के गर्नुभयो? त्यो सजाय भोगिदिन संसारमा आउनुभयो। त्यो दण्ड तपाईँ र मलाई पर्ने, तपाईँ र मैले गरेको गल्तीको सजाय, तपाईँ र मैले पाउने सजाय, तपाईँ र मैले पाउने दण्ड चाहिँ त्यो भोग्नको लागि चाहिँ ईश्वरले चाहिँ मानव रूप लिएर चाहिँ यस संसारमा आउनुभयो। त्यो चाहिँ के गरेर? प्रेम गरेर। अनि त्यस कारणले गर्दा हामी एकछिन भन्नेछौँ, येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई अब दण्ड हुने छैन, न्याय हुने छैन, सजाय पाउने छैन। आमेन। अब तपाईँ र मैले गरेको गल्ती, भुलको, पाप, अधर्मको येशूलाई विश्वास गरेको कारणले गर्दा अब हामीले सजाय पाउनु पर्दैन। किनभने येशू ख्रीष्टले उहाँमाथि विश्वास गर्नेहरूको लागि चाहिँ उहाँले क्रुसमा के गर्नुभयो? सजाय भोगिदिनु भयो। उहाँले चाहिँ दण्ड भोगिदिनु भयो। तपाईँ र म सारा संसारको मानिसको पाप, सारा संसारको मानिसले, सबै मानिसले गरेको गल्तीको सजाय, त्यो दण्ड चाहिँ हामीले पाउने दण्ड चाहिँ ईश्वरले मानव रूप लिएर आएर चाहिँ त्यो दण्ड चाहिँ के गर्नुभयो? भोगिदिनु भयो। अनि त्यस कारणले गर्दा अब चाहिँ तपाईँ हामीलाई चाहिँ के हुँदैन? दण्ड चाहिँ हुने छैन। त्यस कारणले गर्दा वचनले के भन्छ कि जो कोही उहाँमाथि के गर्छ? विश्वास गर्छ। जो कोही भन्दाखेरि जो कोही तपाईँमा अरू जोसुकै होइन, जोसुकै मानिस किन नहोस्, त्यसले विश्वास गर्छ भने चाहिँ त्यसले चाहिँ के पाउनेछ? अनन्त जीवन पाउनेछ, पाप क्षमा पाउनेछ, उद्धार पाउनेछ, मुक्ति पाउनेछ र मृत्युपछिको अनन्त जीवन चाहिँ त्यो पाउनेछ। अनि त्यसले दण्ड पाउने छैन, सजाय पाउने छैन, अनि उद्धार र मुक्ति र अनन्त जीवन चाहिँ पाउनेछ। अनि त्यस कारणले गर्दा त्यो कुरा दिनको लागि चाहिँ ईश्वरले मानव रूप लिएर यस संसारमा चाहिँ आउनुभयो।